जय माटो जय देश।
जय श्रम संस्कृति बाँच्यो।
हाम्रो टिमै फेरि यहाँ चाहिँ अनि केरा पनि टन्नै रोपेको रहेछ होइन।
त्यही हो, हामी जस्ताहरूले कृषकहरू, किसानहरू, मजदुरीहरू, श्रमिकहरू छन् नि त।
हामी जस्ताहरूले किसानहरू छन् नि त। हो।
जहाँ श्रमिकहरूले टेकेको छ त्यहाँ खोला बगर ढुङ्गा जे जे भए पनि त्यसरी फलाउँछ क्या। फलाउने फल्ने कुराहरू जहाँ जुन कुरा हुन्छ त्यो ठाउँमा यो हुन्छ भन्ने कुरा चाहिँ कृषकहरूलाई मात्रै थाहा हुन्छ।
हो हो हो, सही हो सही हो हो
बालेन जस्तो कालो चस्मा लाएर ट्वाङ ट्वाङ यसरी हिँड्ने मान्छेलाई के थाहा हुन्छ काठमाडौँमा बसेर।
हो। किसानले रोपेर फलाएको केरा खाने अनि ठुलो कुरा गर्ने, त्यस्तो नि हुन्छ।
केराको आमै थाहा छैन होला, केराको रुख कस्तो हुन्छ थाहा छैन होला।
अन्त केराको रुख कस्तो हुन्छ भनेर थाहा छैन होला।
यो चाहिँ नराम्रो रहेछ, यो नराम्रो नखाने, यो नराम्रो न यत्रो महँगो पैसा भन्दै घुर्कै घुर्कै खाने। उनीहरूलाई चाहिँ नि म त ल्याइदिन्छु नि।
हो। अब फस्यो कि क्या हो यहाँ ठेल्दा ठेल्दा गरेर यहाँनिर गाडी निकाल्यो होइन। गाडी चाहिँ सबैजना ठेलेर ओतसोत लाएर निकाल्यो। Hello guys, welcome back to my आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ सो बिहानै होइन म चाहिँ जाँदैछु उता बुधबारे होइन, उता पुरा बुधबारे बुटा ए के अरे चर्चाबारी उता दाइहरूकोमा जाँदैछु। त्यहाँदेखि सो हामी चाहिँ आज चाहिँ उँभो पाहाड जानेवाला छौँ होइन। के कस्तो हुन्छ हेर्दै जाउँ होइन। सो म चाहिँ बिहानै भन्दा पनि अहिले टक्कसँग 6, 7, 7, 7:30 भएको छ होइन। अनि सो यताको भ्यूहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानैको होइन। आज राति चाहिँ यति साह्रो हावा चलेको, यति साह्रो हावा चलेको थियो होइन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, कता कताबाट हेर्दै हुनुहुन्छ, कृपया सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने होइन। अनि यहाँ माथि भर्खर घाम झुल्किँदैछ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। यहाँनिर घाम भर्खर झुल्किरहेछ होइन। त्यही हो। गाइस, म चाहिँ बुधबारे चोकदेखि नै लागिसकेँ होइन, पछाडि नै अनि सो कुद्दै लागिसकेँ। सो अब तपाईँहरूले हेरिदिँदै गर्नु होला होइन। म चाहिँ टक्कसँगले यो पर चाहिँ हडिया खोला होइन, हडिया खोलादेखि नि म पारिपट्टि जानुपर्ने हुन्छ। अनि सो उता त्यहाँ दाइहरूको घरमा पुगेर चाहिँ अनि हामी चाहिँ सो जान्छौँ अब पाहाडतिर जाँदैछौँ होइन। सो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला होइन। पाहाडतिरको यस्तो दामी भ्लग आउँछ कि अब होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ है मेरो भ्लगमा, एनएल भ्लगमा। अनि तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने तपाईँहरूले कृपया सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला होइन, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है साथी। कसँगले यो हडिया खोलामा छु होइन। अनि यहाँ माथि हडिया खोलामा यो पुल पनि बन्दैछ होइन, त्यहाँ माथि जेसिबी पनि चल्दै रहेछ होइन। हडिया खोलामा चाहिँ टक्कसँगले होइन, यो हडिया खोला चाहिँ अहिले चाहिँ पानी आउँदैन, पानी आउनु त आउँछ तर सानो आउँछ होइन। भोलि पर्सि चाहिँ एकदम ठुलो आउँछ यहाँ चाहिँ खोला होइन। सो अनि म चाहिँ योदेखि पारी यहाँ पर जानुपर्ने हुन्छ होइन। सो यहाँदेखि चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ मलाई पनि त्यति थाहा छैन है, हेर्दै जाउँ न त। अहिले म दाइहरूको घरमा आइपुगिसकेको छु होइन। सो यतापट्टि दामी गरी हरियाली छ होइन। अनि सो यता चाहिँ दाइको घर, दाइहरूलाई अब दाइहरूलाई उठाउनु जानु पऱ्यो नि, सुतिरहेको छन् कि कता छन् होइन। सो यहाँदेखि अब हामी चाहिँ आज चाहिँ पाहाड चाहिँ जाने कुरा थियो, कता जान्छ हेरौँ है त ल। सो गाइस, अहिले चाहिँ पाहाडतिर लागिँदैछ होइन। सो अगाडि गाडी जाँदैछ, हामी चाहिँ ढलाइमा जाँदैछौँ होइन। सो हामीले मेसिन अगाडि ट्र्याक्टरले गाडीले लाँदैछ। सो हामी पनि हिँड्दैछौँ होइन। यता पछाडि दाइ पनि आउँदै हुनुहुन्छ। एकदम बाटो चाहिँ उकालो उकालो अनि यस्तै हो अफरोड बाटो होइन पाहाडको होइन।
कहाँ गएको होइन, कसरी लाने हो,
अनि हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ गाडीको, यहाँ तलतिर एकछिन ओर्लेर होइन।
के आउने हो, के गर्नु हजुर?
के गर्नु हजुर, यस्तै छ, तपाईँहरूले हेरिदिनु पर्यो, यस्तै यस्तै छ।
श्रम गर्ने मान्छे अफिसमा बसेर
अघि चाहिँ थोरै भिडियो गर्नु मिलेन होइन, अहिले चाहिँ टक्कसँगले तपाईँहरूलाई पाहाडको मैले भ्यूहरू देखाउँदै लाँदैछु होइन। यो तलको चाहिँ हरिया खोला हो होइन, हरिया बुधबारेको हरिया खोलाको टपटपमै छौँ अहिले होइन। माथि आइरहेको छौँ होइन, उँभो पाहाडतिर। अब के कस्तो हुन्छ हेर्दै जाउँ न त।
पारीतिर हेर्नुहोस् है, यहाँ एउटा सुकेको रुख रहेछ, दाउरा दामी हुन्छ मान्छेले झारेर लाग्नु नि होइन। अनि यता पछाडि चाहिँ मेसिन हामीले लाँदैछौँ होइन। सो मेसिन चाहिँ तपाईँहरूले देख्नु सक्नुहुनेछ। यो मेसिन चाहिँ होइन अलिक छिटो यताउता पल्टिने हुने कारणले चाहिँ हामी बिस्तारै जाँदैछौँ होइन।
यो हाम्रो
अगाडि गाडी पनि बिस्तारै कुदाउँदैछ।
यहाँ घाँस
एउटा स्कुटी यहाँ छ त, कसको हो? कहीँ मिस्टेक त छैन जङ्गलतिर? जङ्गलको छेउछेउतिर गाडी बाइकहरू रोकेको थियो भने त कतै मिस्टेक पो हुन्छ है। आजभोलि त बाटो चाहिँ यस्तो खतम खतम छ है।
भर्खर निशा गुप्ताको घटना भइरहेछ। के के हो
के हो के हो, अहिले त खतम खतम पो हुन्छ त बाटोतिर बाइकहरू रोकेको थियो भने पनि। अनि बाहिरको चाहिँ यस्तो छ है। हामी यता यसरी बसिरहेको छौँ ट्र्याक्टरमा होइन। चाहिँ हामी चाहिँ तलै खोलामै झरिसकेको छौँ होइन।
माथिल्लै ओह्रालो ढलान ओह्रालो रहेछ क्या निक्लेर त टेन्सन
यता खोला छ होइन। सो अनि यहाँ माथि स्काभेटरले खन्दै रहेछ होइन। यहाँ माथि चाहिँ अनि हामी चाहिँ खोलामै झरिसकेको छौँ।
पानी सुकेको होला हौ, धेरै पानी
अब अगाडि बाटो चाहिँ यस्तो छ।
यो कालिका रिभर
आमामा, हेमपाइपहरू नि यत्रो यत्रो छ त, यहाँ खोलामै लाउनुको लागि हो है यो।
होला
अब यहाँनिर बन्दै रहेछ।
नत्र भने
खोल्साहरू सानो सानो खोलाहरू हामी तर्दै तर्दै जाँदैछौँ है गाइजहरू।
यो फल्ने ठाउँमा फल्दैन रहेछ, टिप्नु गाह्रो पऱ्यो,
ढुङ्गा यहाँनिर थुपारेको रहेछ ड्याम्मै। अब यो पर खोलाभित्र पुगेर त्यहाँदेखि उँभो टर्निङ जानुपर्ने हुन्छ है साथीहरू।
गरे फल्छ, पैसा खै के किनेर लाउने, के किनेर चाहिँ चलाउने, चलाउनु माया लाग्छ यार।
यता दाइ पनि फेरि भिडियो गर्दै भ्लग गर्दै होइन।
1000 रुपियाँको भ्यालु नै राखिदिँदैन, 1000 रुपियाँ कमाउन पनि के गाह्रो हुन्छ यस्तो बाटोमा।
बाटो त दुईवटा बाटो छ, तर अलिक पुरानै बाटो लगाइजाउँ होला, फस्छ फेरि, के गर्नु। यतादेखि चाहिँ ढुङ्गा झिक्ने हो कि क्या यो माथिदेखि चाहिँ?
खोला हो नि हौ भाइ, खोला काटिएर आएको त्यत्रो सेप बनिएर आएको यस्तो छ।
आमामामा, टायर यस्तो उफ्रिँदैछ कि तल मेसिनको टायर होइन, यस्तो कोल्टिन्छ।
कसरी पत्रो हो
आमामा, कस्तो कोल्टिँदैछ यो मेसिन।
त्यस्तो बाटोमा यत्रो मेसिनहरू यत्रो हाइटको छ, टिप्पो पल्टिहाल्छ।
हाइट पनि छोटो छ क्या यो मेसिनको चाहिँ फेरि।
खोलामा कसरी काटिएर
ए उँभो चाहिँ खोला रहेछ होइन। ल माका चुली अब फस्यो कि क्या हो यहाँनिर। बल्ल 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 ठेल्दा ठेल्दा गरेर यहाँनिर गाडी निकालियो होइन। गाडी चाहिँ सबैजना ठेलेर ओतसोत लाएर निकालियो गाडी होइन। हाततिर धुलो सुलो लागिहाल्यो होइन। रौँ गाउँपालिका हामी चाहिँ इलाम हिँडेको होइन, झापादेखि होइन। तल दाइ टुटन्डीमा आउँदै हुनुहुन्छ। ट्र्याक्टरमा चढेर जानुभन्दा हिँडेरै जानु ठिक रहेछ। चट्टसँगले जाँदैछौँ हामी चाहिँ मेसिन लिएर। सो यहाँतिर चाहिँ गाउँघर एउटा एउटा बस्ती रहेछ होइन, घरहरू। एउटा यहाँ हो भने एउटा तल होइन, 300-400 मिटर तल रहेछ होइन एउटा घर। अनि यहाँ आन्टीहरू बसिराख्नु भएको छ चट्ट। यहाँ चाहिँ
जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी।
जय माटो जय देश। हाम्रो टिमै फेरि के गर्नु। यहाँ चाहिँ अनि केरा पनि टन्नै रोपेको रहेछ होइन।
कृषकहरू छ नि त हौ नेपालमा, कृषकहरू छ कि धेरै जस्तो ठगुवाहरू भए पनि केही हामी जस्ताहरू कृषकहरू, किसानहरू, मजदुरीहरू, श्रमिकहरू छन् नि त।
हामी जस्तोहरूले किसानहरू छन् नि त। हो
जहाँ श्रमिकहरूले टेकेको छ त्यहाँ खोला बगर ढुङ्गा जे जे भए पनि त्यसरी फलाउँछ क्या। फलाउने फल्ने कुराहरू जहाँ जुन कुरा हुन्छ त्यो ठाउँमा यो हुन्छ भन्ने कुरा चाहिँ कृषकहरूलाई मात्रै थाहा हुन्छ।
हो हो हो, सही हो सही हो हो
बालेन जस्तो कालो चस्मा लाएर ठ्वाक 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 त्यसरी हिँड्ने मान्छेलाई के थाहा हुन्छ काठमाडौँमा बसेर।
हो। के थाहा हुन्छ काठमाडौँमा बस्नेलाई।
हामीले फलाइदिएको केरा खाने अनि ठुलो कुरो गर्ने।
त्यही त, किसानले रोपेर फलाएको केरा खाने, अनि ठुलो कुरा गर्ने त्यस्तो नि हुन्छ।
केरा कहाँ बढाउँदै थाहा छैन होला, केराको रुख कस्तो हुन्छ थाहा छैन होला।
अन्त अन्त केराको रुख कस्तो हुन्छ भनेर थाहा छैन होला।
यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो रहेछ, यो नराम्रो नखाने, यो नराम्रो न यत्रो महँगो पैसा भन्दै घुर्कै घुर्कै खाने। उनीहरूलाई त नि म त देखाइदिन्छु नि,
हो, बाटो चाहिँ उकालो छ है, तर एकदम जाँदैछौँ। यस्तो ओह्रालो छ बाटो। उता त एकछिन ट्र्याक्टरै फसेर एकछिन त गाह्रो गाह्रै बनायो नि हो हामीलाई, होइन दाइ?
पुरै ठेल्नु पऱ्यो नि त यसरी धक्का, जोड से मारो धक्का पाँचजनाले। अनि र पनि ढुङ्गा भेटेछ, स्लाइड गरेको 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 गर्छ चक्काले त
त्यही त
माटो हालेर अनि ठेलेर एक जोड से एक धक्का मारिदिएको, बल्ल निस्क्यो।
निकालेको।
खुसी लागेको छ। तर अझै पनि यस्तो धेरै सङ्कटहरू आउनु बाँकी छ।
खुसी लागेको छ। यस्तो बाटो अझै धेरै छ।
कस्तो कस्तो हुन्छ त्योभन्दा गाह्रो साह्रो के गर्नु।
ल त अब चाहिँ ट्र्याक्टरमै चढ्नु पर्ला हामी पनि, होइन?
ए यो त
के गर्नु, गाह्रो छ त चाहिँ। ट्र्याक्टरमा चाहिँ हिजो मात्रै भुटुवाहरू पनि लगाएको होइन। टक्क वनपाखा हामी चाहिँ घुम्दै घुम्दै जाँदैछौँ है। अनि ट्र्याक्टर यहाँ तलतिर पनि फस्यो होइन, यहाँ तल उकालो छ नि त, त्यहाँ चाहिँ ठेल्यो अनि उत्रेर हिँड्दैछु। सो वनपाखाको हरियाली पहाडको दृश्य हेर्दै हेर्दै हिँड्दैछु म, होइन? कुदौँ न हो, बाटो त हो, ए बाटो त यस्तो रहेछ होइन, तर नि धन्न ट्र्याक्टरले चाहिँ लाँदैछ है। यहाँ तल फसेको नि हो आम्मा, यो मुनि सानो फस्यो त। ठाउँमा गन्तव्यमा पुग्नै गाह्रो भयो है। हामी जाँदैछौँ। हो गुरगुर गाछ गुरगुर भयो नि हो। ए साह्रो छ, गाह्रो भयो गाह्रो भयो है। हरियाली वनपाखा घुम्दै घुम्दै जाँदैछौँ, जङ्गलको बिचमा छौँ अहिले चाहिँ हामी, होइन? सो अनि बेला बेला यसरी ठेल्नु पर्ने हुन्छ, थाम्नु पर्ने हुन्छ यो मेसिन, होइन? जाँदैछौँ गाइजहरू, जाँदैछौँ हामी चाहिँ है, गइँदैछ दुःख सुख होइन, यस्तै छ। त्यही त ब्यारिङ गयो कि क्या, खडाक खुडुक गर्छ त। दुःख सुख बिस्तारै बिस्तारै जाँदैछ होइन। बिहानै हिँडेको होइन, कति 10 बज्न आँटिसक्यो, पुगेकै छैन यार,
गाडी चाहिँ ब्यारिङ गएको
गाह्रो छ। त्यो बुबाटीको साथी गयो जस्तो छ दाइ, त्यो टायरको नि। जङ्गल यस्तो छ, आमा जङ्गल डेन्जर छ नि। ल बल्ल बल्ल यहाँदेखि पछि अब त्यस्तो अप्ठ्यारो बाटो छैन भनेको सुन्दै थिएँ होला, दामी छ नि वनपाखा त। यसो कालीटार आएको छौँ होइन, कालीटार आइपुग्यो।
चाहिँ जाने
यहाँदेखि दृश्य यस्तो छ है,
त्यहाँ
यस्तै छ, अगाडिपट्टि यस्तो छ।